एकदमै खुसीको खबर साथीहरू, हामी करोडौँ फुटबल पारखीहरूको लागि चाहिँ आज ठुलो दिन, किनभने नेपालले बलियो मलेसियाको सामना गर्दैछ। आजदेखि सुरु हुन लागिरहेको एएफसी एसियन कप क्वालिफायरको पहिलो खेलमा नेपालले बलियो मलेसियाको सामना गर्दैछ। बलियो मैले यो अर्थमा भने कि मलेसियाले केही वर्ष अगाडि साउथ कोरिया जस्तो एसियाकै टप कन्ट्रीलाई 2-2को ड्र खेलेको थियो र नेपाली टिममा पनि अस्ट्रेलियन प्रशिक्षक म्याट रोस आएपछि केही परिवर्तन, केही चेन्जेस, केही नयाँ चाहिँ भएको छ है। किन भन्दाखेरि बलियो सिङ्गापुरलाई 36 वर्ष पछि हामीले उसकै घरेलु मैदानमा गएर जितेका छौँ। त्यो खेलका नायक थिए किरण कुमार चेम्जोङ, धेरैवटा गोल सेभ गरेका थिए। जिलेस्पी जङ कार्की आर्मी बोय, दामी फिनिसिङ। आज पनि त्यस्तै आशा गरौँ। मलेसिया बलियो टिम हो, किनभने योभन्दा पहिला नेपाल र मलेसियाको 7 पटक भेट भएको थियो, जसमा सातै पटक नेपालले हार बेहोरेको थियो। अचम्मको कुरा त के छ भन्दा 7 पटकमा नेपाली टिमले मलेसिया विरुद्ध एक गोल पनि लाउन सकेको छैन भने मलेसियाले नेपालको पोस्टमा 23 गोल लगाएको छ। आज एकदम do or डाईको म्याच हुनेछ। नेपाली टिम पनि केही परिवर्तनका साथ आउनेछ। अब किनभने अस्ति सिङ्गापुरलाई जितेको उनीहरूमा नि एकदम कन्फिडेन्ट ज्यादा छ, त्यसैले गर्दा मलेसियालाई जित्न त गाह्रो छ, तर ड्रसम्म गर्न सकिन्छ। एकदम राम्रो खेलको अपेक्षा राखौँ। खेल चाहिँ रातिको 6:45 बजे हुँदैछ, हेर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। जय देश, जय फुटबल, जय नेपाल।